हाटमा सबै अट्छ, गोली हाने पनि अट्छ, बन्दुक हाने पनि अट्छ। मैले पनि अस्ति पनि चाहन्छु प्रियहरू, गोलायत थियो र मात्र दाउद दाउद हुन सक्यो। गोलायत थिएन भने दाउद दाउद हुन सक्यो। त्यस कारणले प्रियहरू, जहाँ गोलायत छ त्यहाँ दाउद गोठालाबाट राजा हुन सक्छ। शत्रु बिना सफलता हुन सक्दैन। त्यस कारणले दर्शन जहाँ छ त्यहाँ शत्रु हुन सक्छ। शत्रुलाई सामना गर्ने शक्ति पनि यीशुले नै दिनुहुन्छ।
जय मसीह। हाम्रो हरेक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र हाम्रो हरेक भिडियो आएको चाँडो चाल पाउनको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्। धन्यवाद।
र मेरो मण्डली, मेरो चर्च, मेरो विश्वासी सारा संसारभरि अद्भुत तरिकाले वृद्धि भएर गएको छ। त्यसमध्येको मेरो प्रभु यीशु ख्रीष्ट पछिको मेरो सबभन्दा मिल्ने साथी आदरणीय पास्टर सामुएल तामाङ गुरुबा हुनुहुन्छ। प्रभुलाई म धेरै धन्यवाद भन्न चाहन्छु। परमेश्वरले उहाँ जस्तो असल मान्छे मलाई साथीको रूपमा दिनुभएको छ। हामी दुईजना अमेरिका आउने ठुलो चाहना थियो, तर यो पालि त्यो चाहना पुरा हुन सकेन, किनकि उहाँको भिजा रिजेक्ट भयो। प्रार्थना गरिदिनु होला। म यहाँबाट पिट्सबर्ग गइसकेपछि म भर्जिनियामा जाँदैछु। उहाँलाई चाहिँ एकदमै हाई लेभलको चिठी लिएर भिजा एप्लाई गर्न हामीले खोजिरहेछौँ। र सामुएल गुरुबाको हजुरआमा यहीँ कोलम्बसमा हुनुहुँदो रहेछ। अनि अस्ति आउनासाथ मैले उहाँको दर्शन गर्न थिएँ, मैले नाति सामुएल अमेरिकामा आएको देख्न चाहन्छु भने हाम्रो इच्छा पनि त्यही हो। हालेलुया। 100 वर्षको लुते अब्राहमलाई यीशुले छोरा दिन सक्नुहुन्छ भने अमेरिकन भिजा पनि दिन सक्नुहुन्छ। यीशु त्यसपछि अर्को वर्ष हामी यहाँ आउनेछौँ। प्रार्थना गर्नुहोला। र सामुएल गुरुबाले अत्यन्तै माया गर्ने, श्रद्धा गर्ने उहाँको आत्मिक छोराहरू उहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ। र उहाँहरूलाई म याद दिलाउन चाहन्छु, तपाईँ सही जराभित्र हुनुहुन्छ, तपाईँ सही ठाउँमा हुनुहुन्छ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामी सबजना दुईवटा हात उचालेर यतिखेर सामुएल गुरुबा र उहाँको सेवकाईको लागि प्रार्थना गर्नेछौँ। अनि म अगाडि बढ्न चाहन्छु। स्वर्गमा विराजमान परमेश्वर पिता येशू, आदरणीय प्रेरित पास्टर सामुएल तामाङ, उहाँको धर्मपत्नी, उहाँको नानी, उहाँको सेवकाईलाई धन्यवाद भन्न चाहन्छु। तपाईँले उहाँ जस्तो असल महान दास तपाईँले हामीलाई दिनुभएको छ, हामी तपाईँलाई धन्यवाद भन्छौँ। उहाँको मुटु, उहाँको हृदय, उहाँको सेवकाई अनि उहाँले गर्नुभएको सबै कामहरू तपाईँलाई आशीर्वाद दिनुहोस्। हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँले उहाँ जस्तो असल मानिससँग हामीलाई गाँस्नु भएको छ यीशु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आगामी दिनमा उहाँहरूको सुस्वास्थ्यमा आशीर्वाद दिनुहोस्, सेवकाईमा आशीर्वाद दिनुहोस्। पास्टर सामुएल गुरुबाले सोचेको, विचार गरेको, परिकल्पना गरेको भन्दा महान काम तपाईँले गरेर देखाउनुहोस्, त्यही प्रार्थना चाहन्छु। सबै क्रम तपाईँले आशीर्वाद दिनुहोस् यीशु प्रभुको नाउँमा, आमेन। यो भिजन कन्फरेन्स भएको कारणले गर्दाखेरि मैले भिजनको विषयमा बोल्नुपर्ने हुन्छ। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, एउटा व्यक्तिको सबभन्दा बेस्ट फ्रेन्ड भनेको यीशु अनि दर्शन। Vision is the best friend of anybody's life. मान्छेले छोडेर जान्छ, अमेरिकामा त श्रीमतीले पनि छोडेर जान्छ, तर भिजनले चाहिँ छोडेर जाँदैन। त्यस कारणले म तपाईँलाई एकदमै ध्यान दिएर सुनेको देख्न चाहन्छु। मेरो जिन्दगीमा मैले अघि भने मलाई क्यान्सर जस्तो रोग लाग्यो, तर प्रियहरू, त्यो क्यान्सर जस्तो प्राणघातक रोग लाग्दाखेरि पनि डाक्टरले भन्दै थियो, तपाईँ चाहिँ बोल्न सक्दैन, किनकि अब म त बोलेरै खाने हो, मेरो गिफ्ट नै बोल्ने हो, होइन? म सधैँ भन्छु, नो मनी फन पनि, यस मनी रन त नि। अब मेरो त यो हो, यसले नै ल्याउने हो, मेरो रोटी बोलेर खानुपर्ने हो। तर अन्धकारको शक्ति शैतान जहिले पनि चलाक छ। शैतानले चाहिँ जहिले पनि मेन ठाउँमा हिर्काउँछ, मेन ठाउँमा। अब म बोलेर खाने हो, मलाई यहीँ नै क्यान्सर भयो। तर प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, दर्शन चाहिँ मृत्युभन्दा पनि शक्तिशाली हुन्छ। दर्शन चाहिँ रोगभन्दा पनि शक्तिशाली हुन्छ।
त्यस कारणले म तपाईँलाई याद दिलाउन चाहन्छु, प्रभु येशूले र संसारको जति पनि करोडपति, बिलियनियर, मिलियनियर, मेगा चर्चको पास्टरलाई सोध्नु होला, एउटा कमन क्यारेक्टर जो सबैसँग मिल्छ त्यो चाहिँ भिजन हो। त्यस कारणले बाइबलमा सबभन्दा बढी र संसारले सबभन्दा बढी कोट गरेको खण्ड चाहिँ हितोपदेश 29:18 मा छ। त्यहाँ यसरी लेखिएको छ, जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्। जहाँ दर्शन छैन त्यहाँ मान्छेहरू के हुन्छन्? भाँडिन्छन्। प्रियहरू, जोन म्याक्सवेल र संसारको लिडरसिपको विषयमा तपाईँले जहाँ पनि गएर सुन्नुभयो भने उनीहरू इसाई होइनन्, तर पनि यो खण्ड चाहिँ संसारमा सबभन्दा बढी मान्छेहरूले कोट गरेको खण्डमा पर्दछ। त्यस कारणले गर्दा मल्टिनेसनल कम्पनीका मान्छेहरूलाई सोध्नुहोस्, जति पनि सक्सेसफुल कम्पनीहरूलाई सोध्नुहोस्, उनीहरूको जहिले पनि भिजन स्टेटमेन्ट हुन्छ। कोका कोला कम्पनी, तपाईँले कोक सबैले देख्नु, कोका कोला कम्पनीको मालिकलाई सोधियो कोकको दर्शन के हो, कोकको दर्शन के हो? अनि कोका कोलाको कम्पनीको मालिकले भने कोकको दर्शन चाहिँ पृथ्वीमा जन्मेका प्रत्येक मानिसले कोक नचाहिकन मर्न हुँदैन। दर्शन चाहिँ त्यो मान्छेले अमेरिकामा पायो, तर आज सगरमाथा जो चाहिँ संसारको सबभन्दा उच्च ठाउँमा प्रियहरू, त्यहाँ एक पाती चामलको चाहिँ $10 पर्छ, त्यहाँ चामल छैन तर कोक छ। गुरुबालाई भेटेको थिएँ कि उहाँले त पुरा ब्ल्याङ्केट ओढेर कोक खाइरहेको छ। अनि मैले सोधेँ, होइन तपाईँले किन ब्ल्याङ्केट ओढेर जाडो हुन्छ भनेर, जाडो हुन्छ भनेर। प्रियहरू, दर्शन त्यति शक्तिशाली हुन्छ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, संसारमा दर्शनभन्दा माथि अरू कोही पनि छैन। No one is greater than the vision. त्यस कारण प्रिय, तपाईँ यो चर्चमा हुनुहुन्छ ख्रिस्टको खातिर अनि भिजनको खातिर। जहाँ भिजन छ प्रिय, भिजन चाहिँ सुपर ग्लु जस्तै हो, त्यहाँ अड्केर बस्छ। जोएल अस्टिनको चर्चमा 44,000 मान्छे छन्। पास्टर जोएल अस्टिनले कसैलाई हात मिलाउन भ्याउँदैन, तर पनि सबजना मान्छे त्यहाँ किन छन्? भिजनको खातिर। भिजन चाहिँ सुपर ग्लु जस्तै हो, मान्छेलाई टाँसेर राख्छ। त्यहाँ चाहिँ धेरै चर्चमा छ नि भिजन नभएको कारणले गर्दाखेरि हाम्रो नेपाली चर्चहरू चाहिँ टाँसिने भन्दा पनि चोइटिनेहरू पो धेरै। प्रिय बाइबल भन्छ, जहाँ दर्शन छैन त्यहाँ मान्छेहरू भाँडिन्छन्। त्यो दर्शन नभएको मान्छेले मात्र हो हाम्रो पास्टरले मलाई जयमसी गर्दैन, बोलाएको बेला नि फोन उठाउँदैन, त्यस्तो चाइल्डिस कुरा गरेर पनि बस्ने हो यहाँ। कुरा बुझ्दै हुनुहुन्छ? त्यो त स्मल टक हो त्यस्तो। प्रियहरू चाहन्छु त्यो अचम्म हुन्छ त दर्शन भएपछि त। त्यस कारणले प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, दर्शन चाहिँ जीवनको आशाको स्रोत हो। जीवन तपाईँको आशाको स्रोत। तपाईँले गर्ने काम, अहिले प्रत्येक दिन तपाईँ काममा जानुहुन्छ नि, भिजन भएको मान्छे छ नि काममा पनि गीत गाउँदै जान्छ। ए काम गर्दा प्रितम जान्छ दर्शन भएको मान्छे। दर्शन भएको मान्छेलाई त्यो रेड बुल खाइराख्नु पर्दैन, दर्शन नै रेड बुल भएर आउँछ, रेड बुल भएर आउँछ। त्यस कारणले प्रिय, म तपाईँलाई चाहन्छु, दर्शन नभएको मान्छेलाई चाहिँ अरूले घचाडिराख्नुपर्छ, अरूले घचाडिराख्नुपर्ने हुन्छ। प्रिय, दर्शन भएको मान्छेले चाहिँ कसले मलाई घचाड्यो भने म कसलाई घचाड्न सक्छु भन्ने कुरो पो हुन्छ त। श्रीमान श्रीमती, अहिले म अमेरिकामा सिक्दैछु। ए कोही समुद्रतिर गएर कालो चस्मा लाएको, फुल दिएको, अरे I fall in love forever, पख्नु पख्नु तपाईँको देखिन्छ, भोलि पर्सि देखिन्छ। प्रियहरू, म चाहिँ फ्यामिलीमा पनि भिजन, मेरो श्रीमती र मेरो सायद फेसबुकमा कहिले फोटो पाउनुहुन्न होला। मेरो ड्याडी मम्मीहरू अहिले बिहा गरेको 50 वर्ष भयो। मेरो बुवाले मेरो आमालाई कहिले समुद्रमा लानु भएन, तर पनि उनीहरूको प्रेम त बलियो छ त। त्यो भिजन क्या, भिजन, भिजनले नै चर्चलाई एक बनाउँछ, भिजनले नै श्रीमान श्रीमतीलाई एक बनाउँछ, भिजनले नै प्रिय हामीलाई एक ठाउँमा राखिराख्छ। यो भिजन। त्यस कारणले गर्दा म तपाईँलाई याद दिलाउन चाहन्छु, मानव जातिले प्राप्त गरेको महान उपहार चाहिँ दृष्टि होइन, दर्शन हो। The greatest gift, प्रभु यीशुले मानव जातिलाई दिएको सबभन्दा महान उपहार चाहिँ आँखा होइन, दर्शन हो। त्यस कारणले प्रियहरू, संसारमा सबभन्दा शक्तिशाली कुराहरू, पृथ्वीमा कुनै पनि महान र तारिफ योग्य काम चाहिँ दर्शन बोकेको व्यक्तिले मात्र गरेको छ। तपाईँले कुनै पनि काम, अनि म त दृष्टि चाहिँ आँखाद्वारा सञ्चालित हुन्छ, दर्शन चाहिँ मुटुद्वारा सञ्चालित हुन्छ। दर्शन त मुटुमा पो हुन्छ त। अब हाम्रो त नेपाली चर्चहरूले त मुटु नै छोडेर अर्को चर्च गइदिन्छ त, के गरेको त्यस्तो? अब यता चाहिँ स्पिरिचुअल फादर, कस्तो स्पिरिचुअल फादर र सन हो, फादरलाई छोडेर गइदिन्छ। अचम्म लाग्छ म त। त्यस कारण प्रियहरू, तीनजना व्यक्तिहरू एरोप्लेनमा चढेछन्। तपाईँलाई चाहिँ एरोप्लेनमा छ नि, ट्वाट सितैमा दिन्छ। सामुएल गुरुबाको भाषा अनुसार चाहिँ धम्की जुस रे, उहाँले धम्की जुस सितैमा दिन्छ। अब अमेरिकनले 2 प्याक स्वाट खाइदिएछ, अलिक भुनुन रहेछ नि, अब म बुढीलाई इमेल लेख्छु भनेर, इमेल लेख्छु भनेर। त्यहाँ चाइनिज पनि रहेछ, चाइनिजले पनि 2 प्याक स्वाट खाइछ, रन्न भएछ, म चाहिँ गर्लफ्रेन्डसँग च्याट गर्छु भनेर, च्याट गर्छु भनेर। त्यसपछि नेपालीले, हाम्रो जोकै छ नि, नेपालीले सित्तैमा पायो भने अलकट्टा पनि खाइदिन्छ अरे क्या। त्यसपछि नेपालीले चाहिँ सित्तैमा पाएकोले 4 प्याक सर्ट ल्याइदिएछ कि। अनि त्यो चाइनिज र अमेरिकनले चाहिँ अब यसले के भन्छ, अब यसले के भन्छ, अब यसले के भन्छ कि उसले भने अरे मलाई त पुरा चार प्याक खाएपछि पुरा भुनुन्न भइरहेछ, अब म अगाडि गएर पाइलटलाई हटाएर एरोप्लेन आफै चलाउँछु भनेर। त्यस कारणले प्रियहरू, दर्शन नभएको मान्छे, दर्शन नभएको मान्छे, दर्शन नभएको मान्छे छाडा हुन्छ। दर्शन नभएको मान्छेले जे पाइ त्यही गर्छ। दर्शन नभएको मान्छे जहाँ पाइ त्यही जान्छ। दर्शन नभएको, त्यस कारणले बाइबल भन्छ, जहाँ दर्शन छैन मान्छेहरू भाँडिन्छ। दर्शन भएको मान्छे चाहिँ पाइलटलाई एरोप्लेन चलाउन दिन्छ, ऊ चाहिँ सिट बेल्ट लाएर बसिरहन्छ। हे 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 हे। त्यसले म त अब चर्च डक्टर हो, अरू चिन्न सक्दिनँ, मान्छे चाहिँ म चिनिहाल्छु। यसले सिट बेल्ट लाउँछ, यसले सिट बेल्ट फुकाल्छ, यसले एयरहोस्टेसलाई आँखा झिम्काउँछ, सबै कुरा हुन्छ। त्यस कारण प्रियहरू, सभ्यताको जन्म विकास र दर्शन भएको मान्छेले मात्र गरेको छ। म तँलाई चाहन्छु के के कुरा हो? सामाजिक विकास, आर्थिक विकास, आर्किटेक्चरलको विकास, मेडिकल, वैज्ञानिक, राजनीतिक विकास दर्शन बोकेको मान्छेले मात्र गरेको छ। त्यस कारणले प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, यो चर्च 10,000 व्यक्तिले भरिएको भएर तपाईँ विश्वास गर्नुहुन्छ भने फेमस पो त। अब यो क्या कस्तो खतरा हुन्छ। तपाईँलाई थाहा छ, फ्रेग्रेन्स अफ ग्रेस चर्च चाहिँ नेपाली जगतको सबभन्दा ठुलो चर्च भयो भने त जोएल अस्टिनले पनि त फोन गरेर बोलाउँछ त। आज तपाईँलाई सबै नबोलाएको कारण के त भन्दाखेरि ठुलो छैन, चोइटिएको छ। अब हाम्रो त अलिकति गिटार बजाउन जानेको पनि फुर्ती लाएर हिँडेको छ। प्रिय, तपाईँ सँगै बस्नुभयो भने नि, किनभने त्यस कारण त बाइबलमा गन्तीको पुस्तक भनेर राखेको कारण त्यही त, गन्ती सङ्ख्यामा शक्ति छ, सङ्ख्यामा है। त्यस कारण चाहिँ 5,000ले खुवायो भने त्यत्तिकै लेखेको छैन क्या। तपाईँलाई थाहा छ, यहाँ 10,000 चर्च भयो भने अब केही समयपछि अमेरिकामा चुनाव हुँदैछ, डोनाल्ड ट्रम्पले पनि मान्छे पठाउन सक्छ क्या, ए भोट। त्यसैले म ठुलो चर्च बनाउनु खोजिने कारण के छ भने ठुलो भइसकेपछि मान्छेले आफै खोजेर आउँछ। तँलाई थाहा छ, जब सुन्तला बोटमा फल्छ, जब एप्पल बोटमा फल्छ, त्यो सुन्तला र एप्पलले कहिले विज्ञापन गर्दैन, म फली म पाकी खान आऊ भनेर। फल फलेको ठाउँमा चाहिँ मान्छे आफै आउँछ। त्यसैले जब चर्चमा दर्शन हुन्छ, मान्छे एक हुन्छन्, त्यो चर्चलाई मान्छे आफै खोजेर आउँछ। अङ्ग्रेजी भन्छ मनी एट्र्याक्ट्स मनी, पैसाले पैसा तान्छ, सङ्ख्याले सङ्ख्या तान्छ। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, प्लेन चलाउन नगर, सिट बेल्ट बाँधेर बसिराख्नु होला। हालेलुया, हालेलुया। अनि त्यो तपाईँको लिडर असल छ, उहाँ जस्तो असल लिडर ऊ भन्छ त, यति बेला सिट बेल्ट बाँध, यति बेला फुकाल आऊ भनिहाल्छ त पाइलटले। कुरोमा त्यस कारणले हेर्दा जक्कै छ नि, बोलाएपछि मात्र आयो, लाइक आउनेहरू त झन् खतरा हुन्छ, जक्कै आऊ। चर्च मान्छे यस्तो विश्वासयोग्य छ कि चाहिने बेला कोही बिर्छ, नचाहिने बेला नबोलाइ नै अगाडि आयो, म आफै आएको अरे। नो नो, दर्शन भएको मान्छेले चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन। दर्शन नभएको मान्छेले म त फोन गर्दा पनि थाहा पाउँछु यो मान्छेमा चाहिँ दर्शन छैन भने। दर्शन नभएकोले फोन गरेर यस्तो हुन्छ, तपाईँ कहाँ हुनुहुन्छ? अनि उसले भन्छ, त्यो उसको नि, म यहाँ छु, कहिले भेटाउँ? जहिले भेटे पनि हुन्छ। ल ल, अमेरिकामा हुनुहुन्छ, कहाँ जहिले भेट्नुपर्छ? यति बजीदेखि यसमा काम गर्ने हो, यति बजी यस्तो गर्ने हो, अनि मिलाएर पो गर्नुहुन्छ। दर्शन नभएको मान्छे त्यहाँ छ। कतिजना मान्छे नि मलाई बिहान मान्छे 6 बजी फोन गर्छ क्या, गुरुबा उठ्नुभयो भन्छ। 6 बजी नउठ्यो कि म सुत्नु त? अनि कतिजना मान्छेले राति 9 बजेतिर फोन गर्छ क्या, खाना खानुभयो? 9 बजे खाना नआए म के गाँजा खाउँ त? त्यो दर्शन नभएको मान्छेले फोन पनि दुरुपयोग गर्छ। किन जोसँग दर्शन छ उसले कसलाई भेट्नुहुन्छ, के कुरा गर्नुहुन्छ, उसको कन्भर्सेसनबाट थाहा हुन्छ यो मान्छे भिजन भएको छ कि छैन भनेको। फोकडे कुरा गरेर। त्यस कारणले प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, दर्शनले नै बाइबलीय सभ्यताको विकास गर्यो। तपाईँ अहिले टर्कीमा जानुभयो भने, इजिप्टमा जानुभयो भने, प्रिय, इजिप्टको पिरामिड चाहिँ संसारमा सबभन्दा फेमस छ। त्यो दर्शन भएको मान्छेले पिरामिड बनायो, दर्शन भएको मान्छेले एरोप्लेन बनायो। अहिले तपाईँहरू जो जो आइफोन बोकेर हिँडिराख्नु भएको छ, तपाईँलाई अर्काको दर्शन बोकेर हिँडिराख्नु भएको छ। आइफोन दर्शन भएको मान्छेले बनायो त। त्यस कारणले प्रिय, आज बिहान म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले सबै सभ्यताहरू हेर्दै जानुहोस्, चाहे रोमी सभ्यता, चाहे ग्रिक सभ्यता, चाहे अमेरिकन सभ्यता, कुनै पनि सिभिलाइजेसन दर्शन भएको मान्छेले मात्र विकास गरेको छ। त्यस कारणले आज म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँलाई थाहा छ हामी क्याम्पमा हुँदाखेरि कुटो कोदालोले हामी फुलहरू गोड्थे गोड्दैन। अब अहिले त यहाँ त जेसिबी के अरे, जेसिबी के भन्छ, ठुल्ठुलो बुलडोजर होइन, बुलडोजर। त्यो कुटो कोदालोलाई बुलडोजरमा त दर्शन ल्याएको हो त। कृषिलाई आधुनिकरण चाहिँ भिजनले गरिदिएको। तपाईँलाई थाहा छ अहिले काठमाडौँमा छ नि ठुल्ठुलो राणाहरूको धनी मान्छेको बिहा छ नि, बग्गीमा राखेर गर्छ क्या, बग्गीमा। बग्गीमा थाहा छ है, बग्गी दुईवटा घोडा अगाडि ठुलो हुन्छ नि, पछाडि बग्गीमा हुन्छ। अस्ति मलाई एकजना भन्दै थियो, गुरु हजुर बग्गी चढ्नुहुन्छ भनेर सोध्यो। मैले भने म त बग्गी चढ्दिनँ। तपाईँ के चढ्नु? म त एरोप्लेन चढ्छु। दर्शन नभएको मान्छेले पो बग्गी चढेर घन्टौँ लाएर घ्याइ, हामी त प्लेन चढेर लैलै गर्छ नि, सिधै কথা। उसले घमण्ड गर्ला, तर प्रियहरू काठमाडौँबाट धरान बग्गीमा गयो भने चाहिँ 1 महिना लाग्छ, एरोप्लेनमा चाहिँ 30 मिनटमा हुन्छ। दर्शन भएको मान्छेले फुर्ती लाउँदैन, दर्शन भएको मान्छे घमण्डी हुँदैन।
म टाढैबाट चाहन्छु, बेलुनमा नि चाहिने भन्दा बढी हावा हाल्यो भने आफै फुट्छ। त्यस कारणले दर्शन नभएको मान्छे मात्र हो यसरी हिँड्ने, यसरी यसरी, ए छोड। प्रियहरू, दर्शन भएको मान्छे चाहिँ नम्र हुन्छ। दर्शन भएको मान्छे, त्यसैले प्रियहरू, मलाई मान्छेले तपाईँले कति मलाई याद दिलाउन चाहन्छु, आज म जे छु प्रभुको अनुग्रह बाहेक अरू मैले गर्व गर्ने ठाउँ कहीँ पनि छैन। किनकि परमेश्वरले नै मलाई यो ठाउँमा ल्याउनु भयो। प्रभुको अनुग्रह मात्र म यो बोल्दैछु, प्रभुको अनुग्रहमा गर्दैछु। त्यसैले प्रियहरू, म त चाहन्छु, मैले संसारमा ठुल्ठुलो मेगा चर्चको पास्टरहरू एकदमै नम्र भएको देख्छु। मैले अस्ति पनि भने, नेपालमा जोसँग पैसा छैन उसको नाम धनबहादुर, नेपालमा जो मान्छे थरथर काम्छ उसको नाम वीरबहादुर, जसले बुढीलाई पिट्छ उसको नाम प्रेमबहादुर, जसले केही गर्न सक्दैन उसको नाम फुलबहादुर। चर्चभित्र। त्यस कारणले प्रिय, दर्शन भएको मान्छेले चाहिँ नि मलाई को कोले जयमसी गर्यो भने सोध्दैन, मैले को कोलाई जयमसी गर्दैछु, मलाई चर्चले के गर्यो होइन। दर्शन भएको मान्छेले चाहिँ मेरो चर्चको लागि म के गर्न सक्छु। यीशुले भन्नुभयो, म सेवा पाउनलाई होइन, म त सेवा दिनलाई पाएँ। अहिले यही कुरो बुझेको कारणले गर्दा मैले पास्टर भन्ने नाम पनि फालिदिएँ। अहिले हेर्नु युट्युबमा, अहिले मैले यो पद पनि फालिदिएको छु। अहिले मैले त सेवक पो राखेको छु त। के राखेको छु रे? सेवक। प्रियराम चाहिँ सेवा गर्ने, दर्शनले चाहिँ सेवा गर्छ। अनि जब दर्शन भएको मान्छेले सेवा गर्छ, उसको लागि फ्री मेवा चाहिँ प्रभुले दिनुहुन्छ। नो सेवा, how come मेवा? त्यस कारणले चाहन्छु, दर्शन चाहिँ प्रगतिको शक्ति हो। जब तपाईँसँग दर्शन हुन्छ नि, तपाईँको प्रगतिको लागि। हाम्रो नेपाली गीत छ क्या, हाम्रो नेपाली गीत छ, घुम्न जाउँ घुम्न जाउँ घुम्न दुले क्याल, घुम्न जाउँ घुम्न जाउँ घुम्न दुले क्याल, घुम्न जाउँ घुम्न जाउँ घुम्न। जो मान्छेसँग दर्शन छ त्यो मान्छेलाई त्यही दर्शन नै उसको प्रगतिको स्रोत हुन्छ। मान्छेले उसलाई आलोचना गर्छ, मान्छेले उसलाई कुरा काट्छ। नेपालीले काटेको पहिला आलु काट्यो, त्यसपछि खोर्सानी काट्यो, त्यसपछि यो काट्ने कुरो अहिले चर्चभित्र नै आइरहेको उसले पहिलेदेखि काटिरहेको छ नि त। जसले जहाँसुकै जेसुकै काटे पनि दर्शन भएको मान्छे चाहिँ उसको प्रगतिको शक्ति हो। हालेलुया, हालेलुया, हालेलुया। त्यस कारण तपाईँलाई चाहन्छु, अब दर्शन भने के हो त? धेरैजनाको मनमा आउन सक्छ। प्रिय, हाम्रो चर्चको दर्शन चाहिँ यीशुलाई चिन, चिनाऊ, चेला बनाऊ। कति सजिलो छ दर्शन मेरो चर्चको चाहिँ त्यो, यीशुलाई चिन, चिनाऊ, चेला बनाऊ। हाम्रो चर्चमा आउने प्रत्येक मान्छेले यीशुलाई चिन, त्यसपछि चिनाऊ, त्यसपछि चेला बनाऊ। हाम्रो प्रत्येक मान्छेलाई थाहा छ हाम्रो चर्चको दर्शन के हो, हाम्रो चर्चको मिसन के हो। त्यस कारण यो मेरो चर्चको दर्शन। अब म त चाहन्छु एउटा व्यक्तिको दर्शन हुन आवश्यक छ, एउटा परिवारको दर्शन हुन आवश्यक छ, एउटा मण्डलीको दर्शन हुन आवश्यक छ, एउटा कम्पनीको, एउटा व्यापारको दर्शन छ। त्यस कारण प्रिय, जहाँ दर्शन छैन त्यहाँ मान्छेहरू बाँड भैलो हुन्छ भन्ने कुरो बाइबलले भन्छ। अनि दर्शन भने के हो त? What is vision? अब म तपाईँलाई याद दिलाउन चाहन्छु, दर्शन भनेको सुन्नुहोस् है, परमेश्वरले तपाईँको हृदयको गर्भमा राखिदिनु भएको कुरा नै तपाईँको दर्शन हो। हालेलुया। भित्रबाट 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 गर्भमा जे छ त्यही जन्मिन्छ। छोरा छ छोरै जन्मिन्छ, छोरी छ छोरी जन्मिन्छ, तेस्रो लिङ्गे छ तेस्रो लिङ्गे, हावा मात्र छ, हावा मात्र निस्किन्छ। अस्ति एकजना विदेशीले सोध्दै थिए, मैले भने दाजु दाजु, मैले भने कुहिरी स्टाइलमा क्या, दाजु दाजु तपाईँ रातभरि सुत्नु भएन भने मैले भने, उसले पनि भन्यो पास्टर पास्टर म रातभरि सुत्न सकिनँ किनकि भैँसीको मासु खाएको रातभरि हावा गयो भन्छ। त्यस कारणले प्रियहरू, तपाईँको गर्भमा के छ त्यो जन्मिन्छ।
त्यो जन्मिन्छ। त्यस कारणले दर्शन भनेको चाहिँ ख्रिस्ट येशूले तपाईँको हृदयभित्र राखिदिनु भएको त्यो बिउ हो, त्यो कसैले निकालेर लान सक्दैन। हालेलुया, हालेलुया, हालेलुया। म कहाँ अस्ति चाहिँ तपाईँको दर्शन के भने गिटार बज्छ नि, मैले भने भाइ तिम्रो सिरान फालेर गिटारमै सुत्दा क्या। दर्शन भएको मान्छे चाहिँ यता ठोके पनि गिटारमै ठोकिन्छ, उता ठोके पनि गिटार, जुरुक्क उठ्दा नि गिटार देख्छ। दर्शन भनेको चाहिँ तपाईँलाई भित्रदेखि जे गर्न मन लाग्छ त्यो बिउ क्या, बिउ। हालेलुया, हालेलुया, हालेलुया। अब त चाहन्छु त्यस कारण तपाईँको, त्यस कारणले गर्दा याद गर्नु, याद गर्नु, याद गर्नु, याद गर्नु, याद गर्नु, याद गर्नु, याद। तपाईँको दर्शन के हो? दर्शन तपाईँको जिन्दगी भन्दा जहिले पनि ठुलो हुन्छ। दर्शन चाहिँ, दर्शन तपाईँको दर्शन पत्ता जब तपाईँलाई डर लाग्छ, ए रौँहरू ठाडो गरेर आउँछ, त्यो तपाईँको दर्शन हो। तपाईँलाई निन्द्रा लाग्दैन, त्यो तपाईँको दर्शन हो। अस्ति एउटा भाइलाई सोधेँ, भाइ तपाईँले त चुरोट खान छोडिदिनु भएको छ भनेको भने, मैले भने अङ्कल जुन दिन सरिता मेरो जिन्दगीमा आइन् मैले चुरोट खान छोडिदिएँ भने सरिताको प्रवेशले त उसले धुम्रपान छोड्न सक्छ भने यीशुको प्रवेशले त्यो मान्छेले के के गर्न सक्छ? ए त्यस कारण साथीहरू, दर्शन, दर्शन। प्रियहरू, यर्मिया 29:11 यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनको लागि। त्यस कारणले प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, दर्शन भनेको अस्तित्वमा नआइसकेको त्यो चाहिँ भविष्यमा हुन्छ भनेर देख्न सक्नु। आजभन्दा 20 वर्ष अगाडि जब मैले चर्च सुरु गरेँ होइन, हाम्रो गाउँ हाम्रो ठाउँमा काठमाडौँमा जग्गाको भाउ बस्न ठिक नै छैन, अमेरिकामा भन्दा 100 भाग महँगो छ नेपालमा जग्गा। मलाई अस्ति अस्ट्रेलियामा गएको, अस्ट्रेलियामा त 1 एकड़ भनेको 7 रोपनी, 7 रोपनीको जम्मा $1000 अस्ट्रेलियामा। अस्ट्रेलियामा त म त मेगा चर्च सुरु गर्न सक्थेँ। कति हो कति, कति हो कति। प्रियहरू, मैले भने म नेपालमा सबभन्दा ठुलो चर्च बनाउँछु भने सबभन्दा पहिला मेरो भाइ आयो, मेरो आफ्नै भाइले भने, दाइ ठुलो कुरा नगर, तेरो कुरा सुनेको छु मैले भन्छ मलाई। मैले के सुनेको छ नि, यत्रो महँगो ठाउँमा चर्च बनाउने कुरा चाहिँ मैले भने मेरो भाइलाई हात नाकमा राखेर भने 1 रोपनी जग्गाको $10 मिलियन भए पनि म नेपालको सबभन्दा ठुलो चर्च बनाएर मर्छु। प्रभुलाई स्तुति होस्। आज 20 वर्षपछि त्यो कुरा सम्भव भएको छ। यस दर्शन देख्ने मान्छेलाई प्राय मान्छेले पत्याउँदैन, ठुल्ठुलो कुरा गरे भन्छ, के भन्दैन हो। तपाईँले दर्शन गरेर उसले तपाईँको विगत बताइन्छ। अब तपाईँले चाहिँ मलाई अमेरिकामा यहाँ छ नि, उसले त रिफ्युजी क्याम्पको कुरा ल्याइदिन्छ, उसले तेरो लभ कोर्समा परेको थियो, तैँले कति पढाएको छस्, तँलाई ए प्रियहरू, जब दर्शनको कुरा हुन्छ नि, शैतानले तपाईँलाई गिराउनको लागि पुरानो कुरादेखि लिएर सबै कुरा चाहिँ मैले भने मेरो त पुरानो थोत्रो सबै कुरा जे देखाए पनि म त्योतिर हेर्दिनँ, दर्शनतिर हेरिरहन्छु। हालेलुया, हालेलुया। मेरो आमा कहिले स्कुल जानु भएन, मेरो बुवाले कहिले अङ्ग्रेजी बुझ्नु भएन, मैले कहिले स्कुल सुरु गर्छ। अहिले नेपालमा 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 नेपाल सरकारले क्रिस्चियन कम्युनिटी स्कुल भनेर नेपालको इतिहासमा पहिलो स्कुल यीशुले मलाई सुरु गर्न सहायता गर्यो। म मरेर जान सक्छु, म मरेर जान सक्छु प्रियहरू, मेरो हड्डीहरू कुहिएर टुक्रा खरानी हुन्छ होला, तर नेपालको इतिहासमा क्रिस्चियन स्कुल सुरु गर्ने लाइब्रेरी युनिभर्सिटीमा मान्छेले खोज्यो भने मलाई नै खोज्छ। के बुझ्दै हुनुहुन्छ? जहाँ दर्शन छ त्यहाँ अभाव हुँदैन। No money, no money fund पनि यस मनी रन त नि हुन्छ। त्यहाँ दर्शन भएको ठाउँमा अभाव हुँदैन, कोही न कोही, कोही न कोही, कोही न कोही आउँछ। हालेलुया, कोही न कोही आउँछ। त्यस कारणले प्रियहरू, फेरि भनौँ, जहाँ दर्शन छ अभाव हुँदैन। जहाँ दर्शन छ त्यहाँ अभाव हुँदैन। त्यस कारण प्रियहरू, म त चाहन्छु तपाईँले नयाँ चर्च पनि बनाउनु होला, प्रभु स्तुति होस्। ठुलो यो तपाईँले यहाँ प्रभुले ल्याएकै दर्शन कारण हेर्नु है, सबै अमेरिकन चर्चहरू यत्रो यत्रो ठुल्ठुलो चर्चहरू सबै सुकेर गएको छ। है अमेरिकनहरू सबै ट्वाट खाएर हो, धम्की जुस खाएर हिँडिरहेको छ। प्रभुलाई थाहा छ यिनीहरू भुटनिस मान्छेहरू यहाँ आएर प्रार्थना गरेर आएको छ। प्रार्थना गर्दै जानु, सबभन्दा ठुलो चर्च नै मेगा चर्च पाइला तपाईँले दिन सक्छ, you start भनेर। दर्शन भएको मान्छे यसैले भन्नुभयो तिम्रो पोल्टैमै ल्याइन्छ भनेको छ, तिम्रो पोल्टैमा के अरे पोल्टैमा। तर त्यसको लागि चाहिँ दर्शन चाहियो, दर्शन चाहियो। एउटा मान्छेले प्रार्थना गर्छ, प्रभु येशू मलाई रुपियाँ पैसा जुटाउनुहोस्, मलाई रुपियाँ पैसा जुटाउनुहोस्। त्यसपछि चिट्ठा हाल्न गएछ, त्यहाँबाट चिट्ठा हालेको एक वर्षमा छ नि उसको नाउँमा चिट्ठा निस्किएछ। अनि चर्चको विश्वासीले आएर चाहिँ दाजु दाजु हजुरको नाममा चिट्ठा पऱ्यो भने कति पऱ्यो भने 10 करोड भन्छ। 10 करोड त हार्ट एट्याक भएर ढाक्क मर्छ क्या, किनकि त्यो दर्शनै छैन। अनि 10 करोड आएर के गर्नु त? मलाई त कसैले छ नि यहीँ अमेरिकामा हुँदा बिल गेट्सले बोलाएर क्या 100 करोड दिन्छ नि, आधा घन्टामा खर्च हुन्छ मेरो त। मलाई त हार्ट एट्याक होइन कि, मेरो त खतरा मुटु पो छ त। अब अहिले मलाई 100 करोड चाहिन्छ, मैले प्रार्थना 100 करोडलाई गरिरहेको छु। यो स्कुल कलेज बनाउनलाई मलाई 100 करोड चाहिन्छ। मेरो नेपालको म त यहाँ बसे म त यसो सोध्दैछु, म त यस्तो चर्चको परिकल्पना गर्दैछु कि एरोप्लेनको पछाडिपट्टि छ नि स्क्रिन हुन्छ कि हुँदैन, म त मेरो चर्चमा छ नि प्रत्येक सिटको मुनि स्क्रिन राख्न चाहन्छु, विश्वासीहरूले पुरा पास्टरलाई स्क्रिनमा हेर्ने। यो मेरो भिजन छ र पो मलाई के हुँदैन। ए यस्ता थोत्रा सिट त गए अब। हालेलुया, हालेलुया। प्रार्थना गर्दै जाँदा, यस प्रार्थना गर्दै जाँदा यस त एउटा चाइनिजलाई कम्प्युटर पनि चाइनिजलाई प्रभुले छुनुभयो भने त तपाईँको चर्चमा कतिवटा सिट छ? 1500। ए कम्पनीमा कम्प्युटर कसलाई दिउँ भनेर बसेकोमा सुट्टै 1500 कम्प्युटर मलाई सित्तैमा ल्याइदिनु पुगेन। जहाँ भिजन छ त्यहाँ परमेश्वरले स्रोत जहिले पनि जुटाउनुहुन्छ। जहाँ दर्शन छ त्यहाँ स्रोतको अभाव हुँदैन। त्यस कारणले प्रियहरू, म याद दिलाउन चाहन्छु, तपाईँको दर्शन के हो? प्रियहरू, तपाईँ डाक्टर पढ्न चाहनुहुन्छ, तपाईँ पोलिटिकल लिडर बन्न चाहनुहुन्छ, तपाईँ म्युजिसियन बन्न चाहनुहुन्छ। हामी धेरैचोटि सोध्छौँ दर्शन भनेको चाहिँ पुलपिटमा बोल्ने भने, पुलपिटमा बोल्न त जोसेफ राई गुरुबाले दिइसकेको छ त। हालेलुया, हालेलुया, हालेलुया। त्यस कारणले त प्रिय, जसरी शरीर विभिन्न अङ्गले बनेको छ नि, मण्डली पनि विभिन्न अङ्ग बनेर ठुलो मण्डली बन्न सक्छ। त्यसरी तपाईँको मण्डलीमा कुन चाहिँ भूमिका, दर्शन भएको मान्छेले चाहिँ आफ्नो भूमिका मात्र गर्छ क्या। दर्शन नभएको मान्छे चाहिँ अक्टोपस जस्तै हुन्छ, यसो जस्तैतिर यतातिर अब यसरी। दर्शन भएको मान्छेले चाहिँ उसलाई जे गर्नु पर्यो त्यही मात्र गर्छ। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो चर्चमा 200 जना मान्छे चाहिन्छ सफा गर्नलाई मात्र, सफा गर्नलाई 200 जना चाहिन्छ। तपाईँलाई थाहा छ 1000 जना मान्छे निस्किएर हात मिलाउनलाई 2 घन्टा लाग्छ हो। हाम्रो त्यो 200 जना भाइ बहिनीहरूको दर्शन भनेको चाहिँ चर्च सफा गर्ने। उनीहरू डाक्टर पनि छ, कोही कोही ब्याचलर पढेको पनि छ, उनीहरू आफ्नो बाहिरी जुन भिजन देख्छ, तर चर्चको चाहिँ उनीहरूको भिजन भनेको चाहिँ सफा गर्ने। उनीहरूले सफा गर्दै कारणले त म पुलपिटमा छु त। पहिला मेरो भिजन थिएन, गिटार आफै बजाउने, भेटी पनि आफै गर्ने, टोयलेट पनि आफै सफा गर्ने। लास्टमा त झन्डै सुकेनाथ रोग लाएर मर्ला थिएँ। प्रियहरू, दर्शन भएको मान्छेले चाहिँ एउटै मात्र काम घरि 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 घरि। दर्शन नभएको मान्छेले चाहिँ विकल्प खोज्दै हुन्छ, विकल्प खोज्दै। हेर्नु त, हेर्नु त यो, हेर्नु त यो आइफोनको मालिक, कम्प्युटरको मालिक, उनीहरूले कहिले आइफोन चढेर चौचौको व्यापार गरेको छ?
आइफोन सुत्दा नि आइफोन, उठ्दा नि तपाईँको दर्शन के हो? प्रभुले तपाईँलाई के को लागि बोलाउनु भएको छ? त्यो काममा, त्यही काममा लागिराख्ने, काम लागिराख्ने, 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 लागिराख्ने। त्यसैले प्रियहरू, म त चाहन्छु तपाईँ जुन काममा कम्पनी चेन्ज गरेर नहिँडिराख्नु होला, कहिले यता कहिले यता। म त प्रार्थना गर्दैछु अमेरिकन सरकारलाई प्रभुले छौन् यो भत्ता सत्ता सबै बन्द गरिदियोस्, चर्च वृद्धि भएर बसिरहेको छ। दर्शन भएको मान्छे भत्ताको लोभले सरेर जाँदैन क्या, कुरो बुझ्दै हुनुहुन्छ? अनि दर्शन नभएपछि कता कता भत्ता मिल्छ, भत्ता खाएर भ्यात्त भएर सुत्नुभन्दा त दर्शन बोकेर हिँड्नु पो राम्रो हो त। आमेन, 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 आमेन। त्यस कारण के जुन चर्चमा प्रभु पाउनुभयो, जुन चर्चमा त हुर्किनु भयो, $10 भत्ता गर्ने चर्च छोड्ने नो, नो, हुन सक्दैन, हुन सक्दैन। दर्शनको खातिर 10 छोडिदिनुहोस्, परमेश्वर तपाईँलाई 60 लिएर आउनुहुन्छ। कुरो बुझ्दै हुनुहुन्छ? त्यहाँदेखि दर्शन नभएको मान्छे चाहिँ घुमेर हिँडिरहन्छ। तपाईँलाई थाहा छ, जुन रुख रोपिन्छ नि, रोपिएको रुखबाट मात्र फल फल्छ। कतिजना मान्छेले छ नि, अब तपाईँले धान आज रोप्नुहोस् होइन, धान आज रोप्नुहोस्, भोलि गएर फली फलेन फेरि ओखलेर अर्कोतिर सार्नुहोस् त, फेरि पर्सि गएर होइन फली अर्कोतिर सार्नुहोस् त। प्रियहरू, धान फल्नको लागि चाहिँ त्यही ठाउँमा रोपिराख्नुपर्ने हुन्छ, रोपिराख्नुपर्ने हुन्छ, रोपिराख्नु हुन्छ। त्यस कारण प्रिय हुन्छ, जब तपाईँ चर्चमा रोपिनुहुन्छ नि, तपाईँको फलफुल सबै बढ्दै जान्छ। हालेलुया। त्यसमा रोपिनुहोस्। दर्शन भएको मान्छे त रोपिरहन्छ, अनि अरू ल्याएर मल हालिदिन्छ। अरू अब तपाईँ रोपिनुहुन्न, मल हाले पनि के गर्नु? मलाई एउटा साथीले भन्दै थियो, गुरु अब म त चर्चको ढोकामा लट्ठी ल्याएर राख्छु भने क्या, म त छक्क परेँ। अनि मैले किन भन्दाखेरि हाम्रो चर्चभित्र मान्छे यति धेरै आएको छ कि सुनेर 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 घर फर्किने बेला कुन बाटो नथाहा भएर लट्ठी टेकेर जानुपर्ने भएको छ क्या। लट्ठी। त्यस कारण दर्शन भएको मान्छेले चाहिँ सुन्छ सुन्छ सुनिँदैन, सुन्छ दिइहाल्छ, सुन्छ दिइहाल्छ, आफू पनि बलियो, अरूलाई पनि बलियो, आफूलाई बलियो। प्रिय, जब तपाईँ सुन्नुहुन्छ सुनाउनुहुन्छ सबै ब्यालेन्समा आउँछ। तर अब सुनेर नसुनाएपछि त सबै ओभरवेट भएर त चर्चमा त सबै ओभरवेट। शनिबार सुनेको वचन तपाईँ कतिजना लागेर सुनाउनुहुन्छ? तपाईँको मोबाइल फोन क्या, मोबाइल फोनले थियो नि, आज के फिल्म हेऱ्यौ होइन, आज तिमीले कुन बाइबल पद पढ्यौ, वाह वाह वाह। त्यस कारण त तपाईँको चर्च त्यतिकै वृद्धि हुनु त। अब हामी त कुन फिल्म हेऱ्यौ? हाम्रो चर्चमा छ नि, उहाँ नेपालमा जब मैले कसैलाई गर्छ नि, गयो मात्र भन्छु कि दर्शन नभएको मान्छेले कोसँग गयो, कसरी गयो, के के गरेर गयो पो भन्छ त। ल होइन, मैले त घर गयो भने क्या उसले चाहिँ। अनि अझ त दर्शन नभएको भत्ता भएको मान्छे उसले त एक्सन गरेर देखाउँछ। त्यो दर्शन। त्यस कारणले प्रियहरू, दर्शन भएको मान्छे जहिले पनि उसले असल मान्छेसँग सङ्गत गरेको हुन्छ। यो मान्छे भिजन भएको मान्छेले छ नि, आफू जे बन्न चाहेको हो त्यो मान्छेसँग उसले सङ्गत गर्छ। प्रियहरू, त्यस कारणले म सामुएल गुरुबालाई साथी बन्नु कारण तपाईँलाई थाहा छ, जब म सामुएल गुरुबासँग कुरा गर्छु, हामी मेगा चर्चको विषयमा कुरा गर्छौँ, ए कुन किताब पढ्यो भने चाहिँ कुरा गर्छौँ, तपाईँ के गर्दैछ। के प्रिय, दर्शन भएको मान्छेले चाहिँ आफ्नो जो दर्शन मिल्छ त्यो मान्छेसँग सङ्गत गर्छ। साथी, दर्शन भएको मान्छे साथी। एउटा मान्छेले यस्तो भनेछ, दर्शन भएको मान्छे चाहिँ 99 जना जोसँग दर्शन छैन, दर्शन भएको मान्छेले चाहिँ नियन्त्रण गर्न सक्छ। जो मान्छेसँग दर्शन छ, दर्शन भएको मान्छेले 99 जना दर्शन नभएको मान्छेलाई कब्जा गर्न सक्छ। त्यसैले म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँसँग दर्शन छ, अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, दर्शनले तपाईँलाई शक्ति र जोस दिन्छ, शक्ति र जोस दिन्छ। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, मैले त्यस्तो पेन फुल बाटो भएर गएको छु, कल्पना गर्न सक्दिनँ, तपाईँ रुनुहुन्छ होला। मलाई जेल जानको लागि मान्छेले मुद्दा हालिदियो। सायद यदि प्रभुको अनुग्रह र प्रभुको दर्शन थिएन भने अहिले सायद म जेलमा हुन्थेँ होला। 10 वर्ष जेल हालिदिने भनेर मलाई मुद्दा हालिदियो। प्रभुलाई स्तुति होस्, त्यो मुद्दा यीशुले मलाई जित्ने मौका दिनुभयो। तर प्रियहरू, मैले जित्दाखेरि पनि मेरो हार्ने मान्छेहरूलाई नाश नहोस्, किनकि त्यो पनि त मान्छे हो नि। तपाईँलाई थाहा छ, मर्ने बेलामा छ नि, मर्ने बेलामा तपाईँ मर्ने बेलामा तपाईँले के भन्छ, मलाई अमेरिकन सिटिजन कहाँ छ ल्याइदेऊ, मैले त्यो क्याम्पमा खेलेको फुटबल ल्याइदेऊ, मेरो चर्चको फोटो देखाइदेऊ भन्दैन। मान्छेले मर्ने बेलामा मेरो आमा कहाँ हुनुहुन्छ, मेरो छोराछोरी कहाँ हुनुहुन्छ अनि मान्छेले अन्तिम पटक हेर्ने चाहिँ मान्छे नै हो। अनि त्यसको खातिर मलाई मुद्दा हाल्ने मान्छे दर्शनले चाहिँ जोस दिन्छ, शक्ति दिन्छ, चोट, महासङ्कट, पीडाहरू सहनलाई रेडबुलको काम गर्छ। हालेलुया, हालेलुया, हालेलुया। दर्शन नभएको मान्छेलाई चाहिँ हर्ट हुन्छ। के भएको त्यस्तो हर्ट? तपाईँ चर्च जानुहुन्न, मलाई हर्ट भएको छ। ठिक छ, जहाँ मान्छे छ त्यहाँ समस्या हुन्छ। कुरो बुझ्नुहुन्छ? जहाँ मान्छे छ त्यहाँ समस्या हुन्छ। म जर्मन गएको थिएँ प्रचार गर्नलाई, अनि एकजना आमालाई भेटेँ। मैले भने, मामी नमस्कार नमस्कार। अनि उहाँको घरमा 3टा घोडा रहेछ, 4वटा बिरालो रहेछ, अनि 2टा कुकुर रहेछ। अनि मैले चाहिँ तपाईँको घरमा नाति आमाहरू सबै छ, किन यस्तो पशु पालेको भने मैले भने कुकुर घोडा पाल्छ किनकि यिनीहरूले मेरो क्रिटिसाइज गर्दैन, यिनीहरूले मलाई हर्ट गर्दैन। ल मेरो दर्शन भएको मान्छे चाहिँ चोट पर्दा पनि मान्छे नै खोजेर हिँड्छ, कुकुर खोजेर हुँदैन। किनकि church is all about people, business is all about people, worship is all about people. Hurt भए पनि अझ राम्रो राम्रो गीत गरेर पेलिदिइरहनु पर्ने छ। आमेन। हो, म प्रचार गर्छु कहिलेकाहीँ मैले तपाईँले कति लामो वचन प्रचार गरेको हुन्छ, मैले लामो प्रचार गरेँ, छोटो प्रचार गरेँ, मेरो भिजन चाहिँ प्रिचिङै हो। हालेलुया। एकचोटि मेरो बुढीसँग झगडा परेको थियो होइन, दुईजना रिसाएर चर्च आयौँ। त्यसपछि मैले चाहिँ अब होइन बुढीलाई नहेरिकन क्या पुरा दिएँ। त्यहाँबाट अब कति खलखल पसिना चाहिँ एसी छैन, सट्ठ ओर्लेको। बुढीले त मलाई यस्तो भन्यो, के बौला तरिकाले प्रचार गर्यो, प्रचार गर्न आउँदैन। मैले भने बौला भने जे भए पनि मेरो गिफ्ट चाहिँ प्रिचिङ गर्ने नै हो। हालेलुया। कहिले बुढीले नै तपाईँलाई बाण हानिदिन्छ त, अब के गर्ने, संसार हो, यस्तो हुन्छ। तर मैले दर्शन पाएको छु, म बाणको खातिर कसैले मलाई डिस्करेज गरेर म पुलपिट छोड्न सक्दिनँ। यही नै मेरो दर्शन हो। मलाई बोल्नको लागि प्रभुले बोलाउनु भएको छ। त्यस कारणले प्रियहरू, हर्ट भयो भनेर, कसैले चोट पार्यो भनेर तपाईँ जानुहुन्छ भने you have no vision. तपाईँलाई थाहा छ, पत्रुसले यीशुलाई धोका दियो। जब प्रभु यीशु ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो, उहाँ सबभन्दा पहिला पत्रुसलाई नै भेट्न जानुभयो। प्रियहरू, दर्शन भएको मान्छे चाहिँ चोट पर्यो भनेर, मलाई त चोट परेको कुरा गर्नुहुन्छ भने मेरो साथी लाजरस थुलुङले भन्दै हुनुहुन्थ्यो, राजु दाइलाई जस्तो भयो भने त मेरो त 20 चोटि हटिरहेको छ। अब मैले हिजो भने, अब म त मेगा चर्चको पास्टर, हाट नै मेरो होलसेल छ।
होलसेल हाटमा सबै अट्छ, गोली हाने पनि अट्छ, बन्दुक हाने पनि अट्छ। मैले पनि अस्ति पनि चाहन्छु प्रियहरू, गोलायत थियो र मात्र दाउद दाउद हुन सक्यो। गोलायत थिएन भने दाउद दाउद हुन सक्यो। त्यस कारण जहाँ गोलायत छ त्यहाँ दाउद गोठालोबाट राजा हुन सक्छ। शत्रु बिना सफलता हुन सक्दैन। त्यस कारणले दर्शन जहाँ छ त्यहाँ शत्रु हुन सक्छ। शत्रुलाई सामना गर्ने शक्ति पनि यीशुले नै दिनुहुन्छ। Hallelujah, hallelujah. Without opposition there is no success. तर लिडरले, दर्शन भएको मान्छेले चाहिँ आफ्नो घाउ चाहिँ सबैलाई बताएर हिँड्नु हुँदैन। किनकि यदि तपाईँ चाहिँ फेरि एकदमै ओपन भएर घाउ बताउँदै जानुभयो भने चाहिँ प्रिय याद गर्नुहोला, तपाईँले घाउ बताउँदै जानु भने प्रत्येकको घरमा मलम नहुन सक्छ, नुन चाहिँ हुन सक्छ। दर्शन भएको मान्छेले जहाँ पाए त्यहीँ ओ चाहिँ हाम्रो नेपाली छ नि, म त मनमा कुरा राख्नै सक्दिनँ, मनमा पेटभित्र बच्चा राख्न सक्नुहुन्छ नि, कुरा राख्न सक्नुहुन्न। दर्शन भएको मान्छे कुन बेला बोल्ने कुन बेला नबोल्ने। त्यसो कारण मलाई त एकदम ब्लड प्रेसर हाई भएर कस्तो कुरा गरिरहेको हुन्छ कि, र पनि दर्शन खातिर मास्क लाएर बसिरहन्छु। भित्र त पाकेको छ नि, तर पनि दर्शनको खातिर मुख बन्द गर्नु होला, जो पाए त्यही कुरा नगर्नु होला, भिजन खातिर। त्यस कारण तपाईँ प्यार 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 बोल्नु भने मान्छेले नुन धेरै हालिदिन्छ अनि घाउ झन् चर्केर जान्छ। त्यसैले don't share. योसेफले हेर्नु आफ्नो दर्शन दाजुभाइलाई बाँडेको कारणले लफडा भएको होइन। त्यस कारणले जो पाए त्यसलाई छ नि प्रभुले मलाई मात्र भन्नु, अरू चुप लागेर प्रभुले मलाई के दिएको कसो बोकलीमा राखिराख्नु। हामी दर्शन भएको मान्छे सर्प जस्तो हुनुपर्छ, कुन बेला लुक्ने कुन बेला निस्किने। हालेलुया। त्यस कारणले प्रियहरू, अब म तपाईँलाई याद दिलाउन चाहन्छु, vision is the juice of life. दर्शन चाहिँ हाम्रो जीवनको जुस हो। जति निचर्यो जुसै आउँछ। जसको दर्शन छैन ऊ जुस होइन, ऊ झुस हो। त्यो चाहिँ भाँडा माझ्न मात्रै काम लाग्छ, भाँडा मात्रै काम लाग्छ। यो पहिला पहिला हाम्रो नेपालमा भन्थ्यो नि त्यो साबुन क्या, रम्बा हो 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 हो, रम्बा हो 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 हो। त्यस कारणले म साबुनको सट्टा अहिले सरफ आएको छ, प्रभुलाई स्तुति होस्। सरफले भित्र। त्यस कारणले दर्शन भएको मान्छे चाहिँ वासिङ मेसिनमा गएको जस्तो हुन्छ क्या। वासिङ मेसिनमा त्यो लुगा राखेपछि गल्डाङ र मल्डाङ जतिसुकै घुमाए पनि बाहिर निस्किँदा सफाइ आउने हो। दर्शन भएको मान्छेलाई जता लए पनि बल्डङ र बुल्डङ र अन्तमा त फाइन भएर पनि निस्किन्छ त। मैले हिजो भन्दै थिएँ, फेरि तपाईँले फुटबल देख्नुहुन्छ, फुटबल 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 तपाईँले हावा हाल्नुहोस्, शब्द गर्नुहोस्, त्यो हावा हालेको फुटबललाई जतिसुकै थेचार्नुहोस् त्यो के हुन्छ? के हुन्छ? दर्शन भएको मान्छेलाई थेचार्न दिनु। लास्टमा जसले थेचार्छ उसले चाहिँ माथिबाट हेर्नुपर्छ, ए उहाँ पो भएछ। Be excited. त्यहाँ कसैले तपाईँलाई थेचारे कसैले गरे भने दिइहाल्छु नभन्नु, दिइहाल्छु नभन्नु। पोखरामा एकजना भाइलाई बप्तिस्मा दिन पास्टर जानुभएको अरे, जति हाल्न खोज्यो हाल्नै सक्दैन, हाल्नै सक्दैन अरे। अनि पास्टरले हेल्प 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 भन्नुभयो अरे किन? अनि एल्डर पनि आउनु डिकन तिनजनाले पुरा मलाई भन्छ म सबै डुबाउँछु, म चाहिँ हात चाहिँ डुबाउँदिनँ। अनि एल्डर डिकन किन भन्दाखेरि मलाई 10 वर्ष एउटा मान्छेले कुटेको छ, त्यसलाई कुटेपछि मात्रै हात डुबाउँछ न। दर्शन भएको मान्छे, दर्शन भएको मान्छे अधीनमा बस्छ, दर्शन भएको मान्छे डुब्छ, कसले कहाँ के गर्यो वाहियात कुरो त लाग्दैन। दर्शन भएको मान्छे आफ्नो बाटो हिँड्छ। हालेलुया। दर्शन नभएको मान्छे चाहिँ वाहियात कुरातिर, नहुने कुरातिर, यसले चोट पारे उस्तो, चोट पारे उस्तो, चोट पारे उस्तो गरे उस्तो गरे उस्तो गरे। नो। हालेलुया। अब म यो दर्शनको अलिअलितिर लैजान चाहन्छु। अब त्यो दर्शन, जोसँग दर्शन छ नि, त्यो परमेश्वरले दर्शन पुरा गर्नलाई चाहिँ नि भित्र उही भित्रै हालेर पठाएको हुन्छ। एटिएम मेसिन देख्नु भएको छ? देख्नु भएको छ? एटिएम मेसिनमा तपाईँले भित्र हालिसकेपछि पैसा नि जसलाई प्रभु दर्शन दिनुभएको छ त्यो दर्शन पुरा गर्नलाई परमेश्वरले भित्र हालेर पठाउँछ। दर्शन पुरा गर्न चाहिँ बाहिर खोज्ने होइन, सपोर्ट रेज गर्ने होइन। यसो दर्शन पुरा गर्न चाहिँ परमेश्वरले त्यो पुरा गर्ने वरदान यहाँ हालेर पठाउँछ। धेरैजना मान्छे दर्शन देख्छ तर पुरा गर्न चाहिँ पुरा खोजेर हिँड्छ, पुरा खोजेर। नो, तपाईँलाई जुन दर्शन दिनुभएको छ त्यो दर्शन पुरा गर्नलाई परमेश्वरले वरदान दिएर पठाउनु भएको छ। आमेन, आमेन। हो, त्यस कारणले त्यो वरदान के हो त तपाईँले चिन्नु भएको छ? तपाईँले त्यो वरदानलाई चाहिँ तपाईँले चाहिँ के गर्ने हो? अङ्ग्रेजीमा फ्लेम the fan. त्यो वरदानलाई तपाईँले प्रज्वलित बनाउने हो। तपाईँलाई थाहा छ अन्जु पन्त यहाँ आइरहेको छ भनेर सुनेको थिएँ। अन्जु पन्तको दर्शन भनेको चाहिँ गीत गाउने हो। त्यसैले परमेश्वरले वरदान स्वर दिएर पठाउनु भएको छ। अन्जु पन्तलाई स्टुडियोले निकाल्न सक्छ तर उसको वरदानले निकाल्न सक्दैन। स्टुडियोले निकाल्न सक्छ वरदान, तपाईँलाई वरदान दिनुभएको छ प्रभुले। हो, त्यही वरदान चाहिँ त्यहाँदेखि जोएल अस्टिनलाई हेरेर वा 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 भनेर वा वा यहाँ हालेर दिनुभएको छ परमेश्वरले। अब हामी यहाँको निकाल्दैनौँ, अरू अरू वा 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 वा। प्रभुले त तपाईँलाई वा वा बनाउनुहुन्छ त। यो गर्नु गर्नु। प्रभुले तपाईँलाई खाना बनाउने वरदान दिनुभएको छ। हालेलुया, हालेलुया। त्यही यो फाइभ गाइज भैँसी भन्ने यसरी त्यतिकै यहाँ यो बर्गर, केन्टकी फ्राइड चिकन थाहा छ है? केन्टकी फ्राइड चिकन उसले जब यो केन्टकी फ्राइड चिकनको रेसिपी बनायो, उसले बेच्न जाँदाखेरि 1900 मानिसहरूले उसले लगेको कुखुरा किनेन। उसले सोच्न सक्थ्यो यो त काम नलाग्ने छ, खतम रहेछ, कसले खाएन भने उसले छोडिदिनु सक्थ्यो। तर उसको दर्शन भएको कारणले गर्दाखेरि 1900 मानिसले त्यो मासु नकिन्दाखेरि पनि उसले केएफसी सुरु गरेरै छाड्यो। आज संसारमा मासु फ्राई गरेर बेच्नेमा सबभन्दा धनी मान्छे त्यही नै छ। हालेलुया, हालेलुया। दर्शन भएको मान्छेले चाहिँ ट्राई गरिरहेको छ, ट्राई गरिरहेको छ, ट्राई गरिरहेको छ, ट्राई गरिरहेको छ, यताबाट होइन यता फर्क्यो, उताबाट उता फर्क्यो, गरे गरे क्या ट्राई। हालेलुया। तपाईँको गाउने दर्शन छ, सारेगम भन्नु होला, स स स स स सा पास्टरले फोन गरेर होइन किन फोन उठाएको, सा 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 सा। अब हामी त दर्शन चाहिँ गाउने छ, वरदानलाई पलिस नगरिसकेपछि जुत्ता त टल्किनलाई पलिस गर्नुपर्छ भने वरदान पनि टल्किनलाई चाहिँ पलिस गर्नुपर्ने। हालेलुया, हालेलुया। साथी, म तपाईँलाई चाहन्छु यो फ्रेग्रेन्स अफ ग्रेस चर्चको क्वार केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। हप्ता एकचोटि उपवास बस्नु, प्र्याक्टिस गरेर राख्नु। तपाईँलाई त दामी गाइसकेपछि त बिएनसीले त एरोप्लेन टिकट किनेर त बोलाइन्छ त। जहाँ दर्शन छ उसको बिल जहिले पनि अरूले तिर्छ, ताली पर्दैन होला। हे कुरो त्यस्तो छ। त्यसैले प्रियहरू, वरदानले नाम र दाम सित्तैमा दिन्छ। अन्जु पन्तको अहिले नाम पनि छ, दाम पनि छ। गायो कि आयो भन्छ, गायो कि आयो। तर उसले सुरुमा सा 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 साग, उसले सा सा गर्दै गयो, अहिले साग सबै सित्तैमा पायो। त्यस कारण प्रिय, तपाईँको वरदान के हो? भात पकाउने हो, भात पकाइराख्नु होला, बढाल्ने हो, बढाइराख्नु होला। भ्याकुम पनि तपाईँले होटेलमा छ नि, तपाईँको भ्याकुम लान्छ, राम्रोसँग गर्नु त हाकिमले तपाईँलाई नै गर्छ। तर त्यो के भन्छ, भ्याकुम लाउँदा यो कुहिरे, यो पिटर, यो भनेर यसरी प्रभु प्रिय तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ खुसी हुनुहुन्छ भने प्रभुले जहिले पनि आशीर्वाद दिनुहुन्छ। हालेलुया। तपाईँ छोरा मान्छेहरू, तपाईँको बुढीसँग समस्या छ, केही हुँदैन। मेरो बुढी संसारको सबभन्दा राम्री बुढी भन्नुहोस् त, क्रिम नलाए पनि राम्रो पो देखिन्छ त। तर भित्रै नै बुढीप्रति तपाईँलाई मन छैन भने जतिसुकै क्रिम। मैले अस्ति भने मान्छेले बिहामा जाँदा मेकअप गर्छ हो, पार्टीमा जाँदा मेकअप गर्छ, चर्चमा जाँदा मेकअप गर्छ, तर मेकअपै नगर्ने ठाउँ एउटा छ, त्यो चाहिँ नानी पाउने बेलामा। मैले आजको दिनसम्म छ नि, आजको दिनसम्म दिदीबहिनीले मैले मेकअप गरेर नानी पाएँ, त्यो त कन्दा कन्दै मेकअप त सबै झरेर जान्छ त। त्यस कारणले प्रिय दर्शन भएको मान्छेले चाहिँ मेकअप गरेर प्रार्थना गर्दैन, साँच्चीकै गर्छ। दर्शन नभएको मान्छेले चाहिँ मेकअप गर्छ। खानुभयो भन्दा पनि आत्मिक प्रभुको अनुग्रहमा तपाईँलाई थाहा छ, त्यस्तो आत्मिक कुरा गर्ने मान्छेले प्राय मान्छेलाई धोका दिएको हुन्छ। त्यसैले म चाहिँ त्यो यस्तै बढी यताउति होइन, म चाहिँ ब्ल्याक एन्ड व्हाइट मनपर्छ, कि ब्ल्याक कि व्हाइट। भाइ त्यसमा भाइ तिमीले दुईवटा खुट्टामा डुङ्गामा नाला भन्छ नि, कतिजना छ नि म त हालेर जान्छु भन्छ, ठिकै छ नजिक हुँदा त राम्रै होला, तर टाटाडा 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 पुगेपछि त फाङ त च्यातिने भयो नि त। दर्शन भएको मान्छेले दुईवटा खुट्टामा हाल्दैन, एउटामा हालेर हिँडिरहन्छ। हालेलुया, हालेलुया। टाङ च्यातेर मर्नुभन्दा त त्यस कारण यीशुले भन्नुभयो, बुद्धिमानले घर कहाँ बनायो? चट्टानमा। मूर्खले घर कहाँ बनायो? बालुवामा। त्यस कारणले प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, दर्शन, दर्शन, दर्शन। अनि आज म तपाईँलाई याद दिलाउन चाहन्छु, प्रभुले तपाईँलाई दर्शन दिनुभएको छ। पहिलो कुरो तपाईँको मण्डलीको दर्शन के हो? आफ्नो मण्डलीको दर्शनप्रति समर्पित हुनुहोला। दोस्रो, तपाईँको व्यक्तिगत दर्शन के हो? तपाईँको अबको 5 वर्षमा के बन्न चाहनुहुन्छ? तपाईँको परिवारको दर्शन के हो? त्यस कारणले मैले हेर्नु त मेरो छोराको एडभर्टाइज गरेको दर्शन भएको हेर्नु, जो पाए त्यो ल्याउनु मिलेन त, कुरो पास्टर घरमा जो पाए बुहारी आउनु मिल्दैन त। त्यसै यसो ट्याक्क भनिसकेपछि यसो प्रभुले जुटाएको मान्छेले फ्याक्क यसो दर्शन भएको मान्छेले बुहारी पनि टाइममै खोज्नुपर्ने हुन्छ। हालेलुया। कुरो बुझ्दै हुनुहुन्छ? कुरो त्यसै दर्शन, तपाईँको दर्शन के हो? तपाईँको घर किन्ने दर्शन छ, तपाईँको नयाँ गाडी किन्ने दर्शन छ। प्रियहरू, तपाईँ यस्तो दर्शन छ, म चाहिँ अमेरिकामा भएको भुटनी चर्चहरूमध्येमा पहिलो $1 मिलियन चेक लेखेर मेरो चर्चलाई दिन चाहन्छु भन्ने मान्छे कोही छ यहाँ? प्रियहरू, अबको 10 वर्षमा होइन, अबको 2 वर्षमा प्रभु यीशुले तपाईँलाई मिलियनियर बनाउन सक्नुहुन्छ। हालेलुया, हालेलुया। त्यसैले चर्चभित्र जति प्रचारको आवश्यकता छ, चर्चभित्र जति वर्सिप गर्ने मान्छेको खाँचो छ, चर्चभित्र जति स्वागत गर्ने असरको खाँचो छ, चर्चभित्र पैसा बनाउने मान्छेको पनि खाँचो छ। हालेलुया। मलाई हेर्नु त यत्रो $40,000 त ह्याप्स दिनलाई मात्रै चाहन्छ। अब त्यो म अब त प्रार्थना गर्दा हुँदैन त, पैसा दिने मान्छे आयो। हालेलुया। है, मैले सोचेँ अब यो गाँठ ल्याउने मान्छे चाहिँ को हुन सक्छ भनेर। मैले आजभन्दा 10 वर्ष अगाडि वादी समुदायबाट गाउँबाट ल्याएको त्यो छोरी मान्छे नै अहिले त्यही नानी अमेरिकामा फ्लोरिडामा पढ्न आएको छ। अमेरिकाको सबभन्दा ठुलो फुटबल मायामी डल्फिन अमेरिकन फुटबलको च्याप्लिनको घरमा बस्छ। तपाईँलाई थाहा छ 2 महिना अगाडि चाहिँ ऊ निक, हात खुट्टा नभएको निक, तपाईँलाई थाहा छ, निकसँग डिनर खाइरहेको थियो। 3 महिना अगाडि तपाईँको चाहिँ बिली ग्रामको छोरी जाने चर्चमा गएर प्रचार गर्यो। अनि अघि मैले सोध्दै थिएँ, अङ्कल तपाईँ चुप लाग्नु है, चुप लाग्नु, के गरिस् तैँले, के गरिस् मेरो छोरी, के गरिस्? तपाईँलाई सेक्रेट भन्छु, अस्ति म एउटा ठाउँ बोल्न गएको थिएँ, त्यो मान्छेले मलाई 100,000 चेक डलर लेखेर दिएको छ भनेर। तपाईँलाई थाहा छ, त्यो बच्चा अमेरिका आउनुभन्दा अगाडि मैले उसलाई राष्ट्रिय सभागृहमा बोलाएको थिएँ। अनि त्यहाँ प्रधानमन्त्री, एम्बेसडर, फिल्मको हिरो सबै बोलाउनु भएको थियो। अनि उसले अङ्ग्रेजीमा भाषण गर्यो त्यहाँ। अनि उसले भन्दै थियो, अङ्कल म नेपालमा पहिलो वादी समुदायको प्रधानमन्त्री बन्न चाहन्छु। दर्शन नभएको लिडरले चाहिँ जहिले पनि मान्छेलाई छ नि आफूभन्दा मुनि, आफू सँगसँगै अथवा बिचमा राख्छ। दर्शन भएको लिडरले चाहिँ जहिले पनि मान्छेलाई आफूभन्दा माथि पुर्याइदिन्छ। त्यस कारणले प्रियहरू, त्यस कारणले पास्टरलाई आदर गर्नुपर्ने, पास्टरलाई इज्जत गर्ने, किनकि त्यो पास्टर चाहिँ प्रभुबाट दर्शन पाएर आएको हुन्छ। अनि पास्टरले चाहिँ तपाईँकोमा हिरा मोती होइन कि कहिले पनि फिर्ता नगर्ने सबभन्दा बहुमूल्य समय लगानी गरेको हुन्छ। प्रियहरू, हामी सबै कुरा बढाउन सक्छौँ, एउटा कारबाट दुईवटा कार बनाउन सक्छौँ, एउटा घरबाट दुईवटा घर बनाउन सक्छौँ, तर पास्टरले चार पनि 24 घन्टालाई 26 घन्टा बनाउन सक्दैन। त्यस कारणले कहिले पनि बढाउन नसक्ने समय चाहिँ पास्टरले तपाईँको जिन्दगीमा लगानी गरेको कारणले त्यो पास्टरको दर्शनमा समर्पित हुनुपर्ने हुन्छ।
हालेलुया, हालेलुया, हालेलुया। त्यसैले प्रियहरू, दर्शन भएको मान्छेले चाहिँ जहिले पनि आफ्नो पास्टरप्रति गर्व गर्छ। He is my pastor, my pastor, my pastor. I'm proud of being a member of Fragrance of Christ. तपाईँहरू अमेरिकाको हेर सिटिजन पाउँदाखेरि झन्डा गएर फोटो खिचेको, मैले आजको दिनमा कुनै पनि विश्वासीले चर्च र पास्टर खिचेर चाहिँ राखेको दिएको छैन। तपाईँ अमेरिकन नागरिकता पाउँदा त्यति खतरा खतरा प्राउड फिल गर्नुहुन्छ भने स्वर्गको नागरिकता दिनको लागि तपाईँको पास्टरले तपाईँमा लगानी गर्छ। Be proud. दुईवटा मात्र होइन, 500वटा देखाएर क्या पास्टरसँग। हालेलुया। किनकि मसँग दर्शन छ। यो सेसन टाइम कति बाँकी, कति टाइम बाँकी छ अब? ओके गुरु, अब म तपाईँलाई चाहन्छु कतिजना हुन्छ? अब म दर्शन कसरी पुरा गरौँ? वरदान तपाईँसँग छ। प्रिय भन्न चाहन्छु, अब म बाइबलबाट अन्त गर्न चाहन्छु। दर्शन भएको मान्छेले चाहिँ कमजोरीलाई हेर्दैन। दर्शन भएको मान्छेले कमजोरीलाई हेर्दैन। दर्शन भएको मान्छेले चाहिँ इन्सिग्निफिकेन्स कुराहरू हेर्दैन, प्वाल खोजेर हिँड्दैन। तपाईँ थाहा छ संसारमा छ नि सबै काम माथिबाट, सबै काम देख्नु, सबै काम तलबाट माथि गरिन्छ। तलबाट प्लेन पनि तलबाट माथि जान्छ हो, चरा पनि। तर संसारमा एउटै मात्र काम छ, त्यो चाहिँ माथिबाट तल गर्ने, त्यो चाहिँ खाल्डो खन्ने मात्र हो। हो, संसारमा एउटै मात्र काम छ, त्यो माथिबाट तल गर्ने खाल्डो। दर्शन नभएको मान्छेले चाहिँ खाल्टो पार्छ, दर्शन भएको मान्छेले चाहिँ खाल्टो पुर्दै हिँड्छ। त्यस कारणले प्रियहरू, त्यस कारण कोही मान्छेको कुरा काट्नुहुन्छ, मान्छेलाई घृणा गर्नुहुन्छ। त्यस कारण त मैले अस्ति भने प्रिय त दर्शन भएको चर्चमा मान्छे वृद्धि हुँदै जान्छ। त्यसैले ठुलो चर्च हुनुपर्ने पास्टर यही कारणले हो। तपाईँलाई थाहा छ सानो चर्चमा सबजनाको कमजोरी सबैलाई थाहा हुन्छ, फलानले कुन केटीले कहाँ घुमायो, कसरी घुमायो, सबै कुरा थाहा हुन्छ। ठुलो चर्चमा के पनि थाहा हुँदैन, सबजना सेफ, मतलबै छैन। त्यसैले मलाई ठुलो चर्च मनपर्ने कारण त्यही नै हो। ठुलो चर्चमा कसले कसलाई चिन्दैन, चुप्प लाएर खोल खोल ढोका खोल्दैनौ किन नि, अब खोल्या छ कि छैन को त्यो। त्यसले चर्च ठुलो हुन साथ समस्या आफै हल भएर जान्छ दर्शन भएको ठाउँमा। त्यस कारणले प्रियहरू, म तपाईँलाई याद गराउन चाहन्छु, मान्छेलाई माया गर्नलाई, मान्छेलाई प्रेम गर्नलाई, मान्छेलाई उचाल्नलाई। शत्रुलाई त यीशुले प्रेम गर भनेको छ भने घरानाको लागि त हट भए पनि फट भए पनि जे भए पनि गर्नै पर्ने हुन्छ। हालेलुया। त्यसले मान्छेलाई music skill, videography skill, driving skill, writing skill भन्दा चाहिने महत्त्वपूर्ण स्किल भनेको चाहिँ पिपल स्किल। त्यसैले म पास्टर जोसेफ गुरुबासँग एकदम खुसी छु। He is cool guy, cool guy. कुलले चाहिँ फुल फलाउँछ क्या। ब्लड प्रेसर हाई भएर तन्किहाल्ने फन्किहाल्ने, पिपल स्किल नहुने, के हुन्छ तन नभएर के हुन्छ के हुन्छ के हुन्छ। नो नो नो, लिडर त्यसो हुँदैन। मलाई तपाईँको खाँचो छ, म तपाईँ बिना केही गर्न सक्दिनँ। त्यही म जति थाके पनि बुढीलाई बेलुका गएर दिइहाल्छु, तिमी जहाँ भए पनि मेरै हो भन्छ कि बुढी मक्क परेर हुन्छ। के हो अब भेट्न सकिँदैन, कुरोले त मिलाउने हुन्छ सबै कुरो। अनि बुढीले पनि पुरा दिइहाल्छ क्या, अहिले नै आउँ अहिले नै आउँ भन्छ, प्लेन टिकट पनि छैन, भिसा पनि छैन, कसरी आउने? त्यो माया नि, माया नि त्यो। हाम्रो गीत छ त, हाम्रो गीत छ नि त, हाम्रो नेपाली गीत छ क्या, एउटा गीत म भन्नु त गीतको नाम, एउटा गीत यसरी छ, फिल्मको गीत। यसरी जब मैले उनलाई भेटेँ कलेजमा, एउटा कुरा आयो नलेजमा, तुरुक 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 रे, नेपालीको नलेजबाट तुरुक तुरुक आउँछ भने नि फेरि त्यही गीतमा नाचिरहन्छ, तुरुक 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 तुरुक। दर्शन भएको मान्छेले सुनेको गीतबाटै थाहा हुन्छ मलाई यो मान्छेसँग दर्शन छ। हालेलुया। प्रिय, अन्तमा क्लास, यी दिनहरूमा तपाईँले कस्तो किताब पढिराख्नु भएको छ? यी दिनहरूमा तपाईँले कस्तो गीत गाइराख्नु भएको छ? यी दिनहरूमा तपाईँले कस्तो सङ्गत गरिराख्नु छ? यी दिनहरूमा तपाईँको पास्टरको दर्शनप्रति तपाईँ प्रिय, तपाईँ दर्शनप्रति परिपक्व हुँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। त्यस कारण तपाईँलाई चाहन्छु, जहाँ दर्शन छैन त्यहाँ मान्छेहरू भाँडिन्छ।
म तपाईँहरू सबजनालाई बिन्ती गर्न चाहन्छु, तपाईँको मण्डलीको दर्शनप्रति समर्पित हुनुहोला। तपाईँको व्यक्तिगत दर्शन के हो? तपाईँको परिवारको दर्शन के हो? अबको 5 वर्षमा तपाईँ के बन्न चाहनुहुन्छ? प्रियहरू, शिर जता छ शरीर आफै फर्किन्छ, आफै फर्किन्छ, आफै फर्किन्छ। म जहिले पनि भन्थेँ, म नेपालमा पास्टर मध्येमा जापानिज कार चाहिँ मै चढ्छु, मै चढ्छु, मै चढ्छु भनेको यस्तो जाँदाखेरि त प्रभुले मुन्टो त्यतातिर फर्काइदिनु भयो त। यस्तो फर्केको शरीर पनि त्यतै गयो त। अनि मैले गएर सोधेको कति पैसा पर्छ भनेको, मेरो बुढीले के फुट्या कोडीमा के सोधिरहेको भने, है म दर्शन खातिर सोध्छु भने बुढीलाई यस्तो घचाड यस्तो गएको त परम त 70 लाख हो भने मैले त्यहीँभित्र गएर अन्य भाषामा यसो रिखी री बो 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 भनेको, ऊ मालिकले के बोलेको भन्दाखेरि दर्शन बोलेको। हालेलुया, के बोलेको? दर्शन बोलेको। पछिबाट एकछिन पछि त ए तपाईँ मान्छे एकदम राम्रो हुनुहुन्छ, असल मान्छे हुनुहुँदो रहेछ, 25 लाखमा लानु भने त। मैले यसो विचार गरेँ, दर्शन 25 लाख त छैन। अनि मैले ठ्याक्कै भने हजुर बिउ भएपछि त मसँग त 5 लाख मात्र छ, तपाईँले अघि नै असल मान्छे भनिहाल्नुभयो, सबै कुरो भनिहाल्नुभयो, भित्रबाट दर्शनले भन्छ बोलिदियो भने म 5 लाख दिन्छु भने ल लिएर जानुहोस्, 6 महिनापछि जहिलेतिर पनि छ। जहाँ दर्शन छ परमेश्वरले स्रोतहरू आफै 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 ल्याउँछ। हालेलुया। आउनुहोस्, हामी दुईवटा हात चाल्नेछौँ, एकलाई नै छैन। मेरो पहिलो कुरा चाहिँ प्रियहरू, तपाईँको मण्डलीको दर्शनप्रति हे बी कमिटेड, बी कमिटेड। तपाईँको व्यक्तिगत दर्शन के हो? तपाईँको परिवारको दर्शन के हो? अबको 5 वर्षमा तपाईँ के भएको देख्न चाहनुहुन्छ? Have vision. Vision कुनै अनौठो कुरो होइन, के पनि होइन प्रिय। भिजन भनेको तपाईँको मनभित्र प्रभु यीशुले राखिदिनु भएको बिउ, त्यही नै भिजन हो। अनि त्यो भिजन पुरा गर्न प्रभु यीशुले वरदान दिएर पठाउनु भएको छ। त्यो वरदानलाई प्रज्वलित पार्नुहोस्, त्यो वरदानलाई प्रज्वलित पार्नुहोस्, त्यो वरदानलाई प्रयोग गर्नुहोस्, खार्नुहोस्, खार्नुहोस्, खार्नुहोस्। प्रभुले तपाईँलाई आशीर्वाद दिउँ। स्वर्गमा विराजमान परमेश्वर येशू प्रभु, fragrance of grace, fragrance of Christ Church ले आयोजना गरेको यो भिजन कन्फरेन्समा आशीर्वाद दिनुहोस्। प्रभु, म बिन्ती प्रार्थना चाहन्छु, जसले परमेश्वरको वचन सुन्नुभएको छ उहाँहरूको भिजनलाई परमेश्वर इन्लार्ज गर्नुहोस्। जसको भिजन छैन, म प्रार्थना चाहन्छु उनीहरू आफ्नो मण्डलीप्रति, आफ्नो व्यक्तिगत जीवनप्रति, परिवारप्रति तपाईँले भिजन हालिदिनुहोस्। प्रभु, म बिन्ती प्रार्थना चाहन्छु अबको 2 वर्षमा यो फ्रेग्रेन्स अफ चर्च 1000 मानिसहरू हुन सकोस् यीशुको नाममा। यहाँबाट संसारभरि प्रभु यहाँको वर्सिप गर्ने भाइ बहिनीले गाएको गीत संसारभरि भएको नेपाली चर्चहरूमा एकै ठाउँमा एकैचोटि गाउने गीत हुन सकोस्। हिलसङमा हुनसक्छ भने यो चर्चमा हुनसक्छ यीशुको नाउँमा। यहाँबाट धेरै ठुला व्यापारीहरू जन्मिनु पर्छ, पाइलटहरू, डाक्टरहरू, इन्जिनियरहरू, पोलिटिकल लिडर्सहरू, ए पिता मिलियन डलरको चेक दिने मानिसहरू यीशुको नाममा यहाँबाट निर्माण हुन सकोस्। प्रभु त्यो भिजन तपाईँले हालिदिनुहोस् यीशु प्रभुको नाउँमा, आमेन।
सबैलाई जय मसीह। म पास्टर जोसेफ तपाईँहरूको माझमा मैले देखेको दर्शनलाई बाँड्न गइरहेको छु। 2 वर्ष अघिको कुरा हो, नेपालमा म छँदा मैले एउटा दर्शन देखेँ अनि जुन दर्शन चाहिँ प्रोफेटिक स्कुलको बारेमा, अनि त्यो मैले एकदम अगाडि नै देखेँ। अनि त्यसको लागि कन्फर्मेसनको लागि म फेरि फास्टिङ बसेँ। अनि फास्टिङ बस्दाखेरि परमप्रभुले मलाई आँखाको अगाडि छर्लङ्गै देखाउनु भयो अनि त्यो तपाईँको अगाडि म बाँड्न गइरहेको छु। त्यो चाहिँ कस्तो भने पोखरादेखि काठमाडौँसम्म बिचमा राजमार्गबाट 2 किलोमिटर या 2 माइल्स टाढो मात्रै हुन्छ। अनि त्यहाँ चाहिँ एउटा ठुलो अडिटोरियम हुन्छ अनि त्यो अडिटोरियममा चाहिँ हामी क्लासहरू दिन्छौँ। अनि boys dormitory, girls dormitory, kitchen हुन्छ अनि खाना बाँड्ने ठाउँ हुन्छ। अनि त्यहाँदेखि ministerial home, 3 attach bathroom, अनि मुनि अफिस हुन्छ। अनि अफिसमा चाहिँ प्रिन्टिङ मेसिनहरू हुन्छ, रेकर्डिङ मेसिनहरू हुन्छ, अनि वरिपरि फेन्सिङ हुन्छ, अनि एउटा स्विमिङ पुल हुन्छ। त्यस पछाडि उता साइडमा प्लेग्राउन्ड हुन्छ, यसो भलिबल फुटबल खेल्ने ठाउँहरू हुन्छ, इन्टरटेनमेन्ट गर्ने ठाउँहरू हुन्छ, अनि वरिपरि वाल लगाएको हुन्छ। अनि यसको लागि चाहिँ मैले दर्शन देखेको छु। अनि त्यहाँ चाहिँ आउँदोवाला अब जेनेरेसनको हामी पञ्चदल्ल सेवकाई फाइभफोल्ड मिनिस्ट्रीलाई हामी त्यहाँ इक्विप गर्नेछौँ। त्यहाँ चाहिँ लिडर्सहरू, आउँदोवाला दिनको लिडर्सहरूलाई त्यहाँ हामी इक्विप गर्नेछौँ। अनि त्यहाँ चाहिँ 3 महिना, प्रत्येक वर्ष 3 महिना ट्रेनिङ हुनेछ। अनि 3 महिना पछाडि, केही वर्ष पछाडि त्यहाँ 6 महिना ट्रेनिङ हुनेछ। अनि यो एउटा दर्शन छ प्रिय। अनि यो दर्शनमा यदि तपाईँलाई लाग्छ म त्यसमा साझेदारी भएर त्यो दर्शनको इनाम म पाउन चाहन्छु। यदि तपाईँलाई छ भने तपाईँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, किनभने यो दर्शन पुरा गर्नको लागि म एक्लाले सक्दिनँ। अनि त्यो भएर तपाईँको मलाई खाँचो छ, तपाईँको सहायता, तपाईँको प्रार्थना, तपाईँको फाइनेन्सियल सहायता मलाई खाँचो छ, ताकि किनभने यो दर्शन चाहिँ सानो रकमले पुरा हुँदैन, यसमा ह्युज एमाउन्ट हामीलाई चाहिएको छ। अनि त्यसको लागि चाहिँ हामी सबै पार्टनर्समा हामी मिलेर, हामी साझेदारी सँगै अनुग्रहको साझेदारीमा हामी मिल्यौँ भने मात्र त्यो कुरालाई हामी गर्न सक्छौँ। अनि किनभने परमप्रभुले अबको दिनहरूमा उहाँले पञ्चदल सेवकाईलाई रेस्टोर गर्दै हुनुहुन्छ। अब त्यसको लागि हामीलाई स्थानहरू चाहियो, ठाउँहरू चाहियो, कहाँ उहाँहरूलाई सिकाउने, कहाँ उहाँहरूलाई वचन खुवाउने। अनि त्यसको लागि हामीलाई आवश्यक छ। अनि त्यो भएर यो प्रोफेटिक स्कुलमा चाहिँ हामी पञ्चदल सेवकाई, आउँदोवालाको जेनेरेसनको सेवकाई, आउँदोवाला जेनेरेसनलाई हामी इक्विप गर्छौँ। यदि हामीले पञ्चदल सेवकालाई हामीले इक्विप गऱ्यौँ भने समयमा आउँदोवाला दिनमा परमेश्वरको साँचो सेवकाई र परमेश्वरको साँचो छोराहरूले छिटोभन्दा छिटो सेवकाई गर्न सक्दछ। त्यो भएर आउँदोवाला जेनेरेसनको लागि तपाईँ हामीले ठाउँ बनाइदिउँ, आउँदोवाला जेनेरेसनको लागि हामीले ठुलो स्थान हामीले बनाइदिउँ, ताकि तपाईँको प्रार्थना, तपाईँको आर्थिक सहयोगले गर्दा हामी चाँडोभन्दा चाँडो त्यो कुरा हामी गर्न सक्छौँ। त्यो भएर यो प्रक्रियाको लागि चाहिँ हामी पर्खेर नबस्छौँ, किनभने मलाई पवित्र आत्माले भन्दै हुनुहुन्छ यो चाहिँ चाँडो गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि प्रिय, यदि हामी आउँदोवाला जेनेरेसन आशिष भएको चाहन्छौँ भने, यदि हामी आउँदोवाला जेनेरेसनले परमेश्वरको ठुलो महिमा गरेको चाहन्छौँ भने, हामीले विश्वासी मात्र होइन, तर हामीले पञ्चदल सेवकाईलाई यदि हामीले सिकायौँ भने पञ्चदल सेवकाईले नै सन्तहरूलाई सुसज्जित बनाउँछ। यदि हामीले एउटा विश्वासीलाई जितेको भन्दा एउटा हामीले पास्टरलाई जितेको धेरै फाइदा हुन्छ। त्यो भएर यो मिनिस्ट्रीमा चाहिँ हामी पञ्चदल सेवकाईलाई हामी सिकाउँछौँ। अनि यसको लागि चाहिँ ह्युज एमाउन्ट अफ बजेट हामीलाई चाहिएको छ, तपाईँको प्रार्थना हामीलाई एकदमै चाहिएको छ। अनि यदि यो दर्शनमा तपाईँ पनि साझेदारी हुन चाहनुहुन्छ भने फेरि म तपाईँलाई भन्दछु, तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो मेरो मात्र दर्शन होइन, यो दर्शन तपाईँको हुनेछ, किनभने यो दर्शनको कारणले गर्दा ठुलो ख्रीष्टको मण्डली वृद्धि भइरहेको छ, उहाँको मण्डली बढिरहेको छ। त्यो भएर प्रिय, यदि तपाईँ हुनुहुन्छ भने तपाईँलाई म स्वागत गर्न चाहन्छु। Thank you very much. तपाईँले हेरिदिनु भएकोमा, हामीलाई रुझाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई निमन्त्रण गर्नुभएकोमा हामी तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। God bless you.
जय मसीह। प्रभु येशूको नाममा म स्यामुएल तामाङ तपाईँको अगाडि यसरी म आउँदछु सानो कुरा लिएर। पास्टर जोसेफ राईलाई परमप्रभुले दर्शन दिनुभएको छ प्रोफेटिक स्कुल नेपालमा खोल्नुको निम्ति। त्यो स्कुलको दर्शन चाहिँ परमप्रभुबाट नै हो। अनि जब परमप्रभुले बोल्नुहुन्छ, परमप्रभुले नै पुरा गर्नुहुन्छ, तर परमप्रभुले मानवद्वारा पुरा गर्नुहुन्छ, मानिसद्वारा पुरा गर्नुहुन्छ, तपाईँ र हामीद्वारा पुरा गर्नुहुन्छ। उहाँको जुन चाहिँ दर्शन छ पञ्चदलीय सेवकाईलाई इक्विप गर्ने, निर्माण गर्ने, आज ख्रीष्टको मण्डलीलाई लिडरहरू चाहिएको छ। त्यो लिडरहरू चाहिँ मान्छेले बनाएको होइन, परमप्रभुले बनाएको र परमप्रभुको छोराहरूले नै तयार गरेको। त्यसै कारणले एफिसी 4:11 बमोजिम अनुसार प्रेरित, अगमवक्ता, प्रचारक, शिक्षक, पास्टरहरू नेपालमा निर्माण हुनु परेको छ। अनि नेपालदेखि बाहिर पनि, अर्को शब्दमा नेपाली भाषा बोल्ने व्यक्तिहरूको जीवनमा पनि यो लिडरहरू खडा हुनु परेको छ। त्यसरी नै परमप्रभुले जुन चाहिँ दर्शन दिनुभएको छ यो प्रोफेटिक स्कुल खोल्नको निम्ति हाम्रो पास्टर जोसेफ राईलाई, जो चाहिँ फ्रेग्रेन्स अफ क्राइस्ट मिनिस्ट्रिजको प्रेसिडेन्ट हुनुहुन्छ, यसैले म अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर यो दर्शनमा हामी हातेमाला गरौँ, हात अगाडि सारौँ अनि नेपाललाई मात्र होइन संसारलाई आशिषित पारौँ र ख्रीष्टको इच्छालाई पुरा गरौँ उहाँले दिनुभएको अनुग्रह बमोजिम अनुसार। God bless you.